मैले चाहिँ लप्सीको खट्टीमिटी बनाउन लागेको छु गाइज। मेरो साथीले चाहिँ सङ्खुवासभाबाट ल्याएर ल्याइदिनु भएको रहेछ। अनि तर यो लप्सी चाहिँ पुरै मैले धोएर धोएर सफा गरेको, एकदम कालो न कालो थियो, लाई लागेको जस्तो भएर। अनि म चाहिँ अब खट्टीमिटीको लागि चाहिँ यो लप्सीलाई चाहिँ बोइल गर्दैछु। चाहिँ तेल पनि खारेको छ। मैले अब जिरा बसाएँ, त्यसपछि मेथी पनि पड्काएँ, त्यसपछि खुर्सानी पड्काएँ। मैले चाहिँ बोक्रैसँग चाहिँ अरूहरूले चाहिँ बोक्रा उकाएर हाल्नुहुन्छ, तर मैले चाहिँ बोक्रैसँग खट्टीमिटी बनाउने गरेको छु। किनभने यो लप्सीको चाहिँ बोक्रा उकाइसकेपछि यसको भित्रको बिउको चाहिँ थोरै मात्रै हुन्छ नि त, दाना ठुलो हुन्छ, बिउको थोरै, त्यो कारणले चाहिँ मैले यसरी गर्दैछु। अब मैले चाहिँ खोर्सानी र नुनिया ग्राइन्ड गरेर यसलाई चप बनाएको छु। यो छोटो छोटो बनाएँ। खोर्सानी चाहिँ मैले एड गरिसकेँ अब, किनभने अलरेडी यो मैले बोइल गरिसकेको कारणले चाहिँ अब यो लगभग लगभग अब यसलाई चिनी मात्रै हाल्न बाँकी छ। यो चाहिँ तपाईँहरूलाई कति दियो भनेर सोच्नुहुन्छ होला, दिलो मैले पनि एड गरेँ। यसलाई चाहिँ अलिकति दिलो चाहिँ दिलो बोइल भइसकेपछि बोइल आयो नि त, यसलाई बोइल भइसकेपछि यसलाई म एड गर्दैछु। अब पक्रिँदैछ, हामी क्यामेरा सानो छ। यसरी खट्टीमिटी बन्दैछ गाइस। एकदमै मिठो कलरको देखेको छ खट्टीमिटी। पोहोर पनि मैले बनाएको थिएँ, यति मिठो भएको थियो गाइस। सबैजनाले आउने पाहुनाहरूलाई मैले दिन्थेँ, साह्रै मिठो भनेर प्रशंसा गर्नुभएको थियो। अनि योचोटि पनि साथीले चाहिँ सङ्खुवासभाबाट आज ल्याइदिनु भएछ। अनि मैले चाहिँ पुरै आज नै यसलाई व्यवस्था गरेँ, किनभने यो लप्सी चाहिँ धेरै पाकिसकेको थियो, राख्दाखेरि बिग्रिने अनि फुर्सद पनि समय थियो, त्यही भएर चाहिँ बनाउँदैछु। फाइनली यो चाहिँ अब रेडी हुन लागिसकेको छ गाइस। मेरो खट्टीमिटी रेडी भयो, यस्तो दामी कलर आएको छ कि। यहाँ चाहिँ अब भिडियोमा उत्तिकै देखेको छ, तर नेचुरल हेर्दा चाहिँ यति दामी कलर आएको छ कि यति मिठो भएको छैन गाइस। धन्यवाद तपाईँहरूलाई। अहिले म बोतलमा हालेर पनि देखाउँछु है। पुरै सेलाइसकेको छ। म चाहिँ यसरी डिब्बामा हाल्छु। फाइनल्ली यति भएछ गाइज। अब दामी हुन्छ यो पछि।